रुँदै रुँदै बुढालाई निर्दोष साबित गर्न प्रमाण जुटाउँदै हिँडिराखी उनले।
त त्यहाँ बसेर पाप कराएको भन्दैछस्, खुच्चिन बजाउँदैछस्। एउटी श्रीमतीको भूमिका यही होला होइन?
के श्रीमतीको भूमिकाको कुरा गर्नुहुन्छ तपाईँ? आफू श्रीमानको भूमिका चाहिँ बिर्सिने अनि श्रीमतीलाई चाहिँ भूमिका सम्झाउने? घरमा यति राम्री श्रीमती हुँदाहुँदै दुनियाँ केटीलाई बहिनीको साइनो लाउँदै अनि त्यही बहिनी भनौदीलाई च्यापेर हिँड्ने, मेरी बहिनीलाई कुटपिट गर्ने, यातना दिने, रात दिन रुवाउने, हामीलाई उल्टै चौकी लैजाने, अनि तपाईँलाई पाप नलागेर कसलाई लाग्छ? हँ? अब हिँड्न पाउनुभयो त त्यो बहिनी भनौदीलाई च्यापेर हस्पिटलमा थन्केर बस्नु पर्यो कि परेन? ल अब आरामसँग हस्पिटलमा बस्ने, आमाको उपचार गराउने,
साथीहरू, यहाँ ज्वाइँसँग बोल्ने अनि श्रीमानसँग बोल्ने ढङ्ग पनि कस्तो खालको रहेको रहेछ साथीहरू। वास्तवमै भन्नुपर्दाखेरि अपराधी भने साथीहरू मित दाइकै घरमा बसिसकेका छन्, तर भने प्रमाण फेला पर्न नसकेर मात्रै हो साथीहरू। तर भने साथीहरू अन्तिमसम्म भिडियो हेर्नुहोला। यहाँनिर भने कान्छीले आएर भिडियो रेकर्ड गरिहाल्छन् साथीहरू। पक्कै पनि साथीहरू अब भने लामो समयसम्म उम्किनेवाला छैनन् सागरलाई फसाउने षड्यन्त्रकारीहरू। अब भने साथीहरू आउने नयाँ भागमा भने साथीहरू एकदमैसँग भने साथीहरू दुधको दुध पानीको पानी नै छुट्टिन्छ साथीहरू। यहाँ दिदी बहिनीको चर्ती कला भने एकैछिनपछि कान्छी आएर भिडियो रेकर्डमा कैद गर्छन् अनि आफ्नो सागरलाई साथीहरू पक्कै पनि जेलबाट मुक्त गर्नेछन् साथीहरू, जेलदेखि बाहिर निकाल्नेछन् साथीहरू। पक्कै पनि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू कहाँदेखि हाम्रो भिडियो हेर्नुहुँदैछ त्यो ठाउँको नाम लेखी अवश्य नै पठाउनुहोला। र साथीहरू भिडियोलाई एक लाइक गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू तपाईँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ तर लाइक गर्नु चाहिँ कन्जुस गर्नुहुन्छ। लाइक गर्दाखेरि साथीहरू पैसा लाग्दैन। पक्कै पनि साथीहरू तपाईँहरूको एक लाइकले हामीलाई धेरै नै खुसी मिल्नेछ है त।
बहिनीको धेरै चिन्ता गरिराख्न पर्दैन। अनि त्यो भाइ निकाल निकाल भनेर हामीलाई पनि टर्चर दिने होइन। भाइलाई सारा पुलिस फोर्स लागेर खोजिराखेकै छ त। नेपाल प्रहरी हो, नेपाल प्रहरी। यदि मेरो भाइको गल्ती रहेछ भने चाँडोभन्दा चाँडो पक्रिहाल्छ नि। तपाईँ किन चिन्ता गरिराख्नुहुन्छ? अनि हामी गल्ती नै नगर्ने मान्छेलाई चाहिँ अनेक दोष लगाएको होइन तिमीले? हो, यही पाप करार हो क्या तिम्रो आमा भिरबाट गुडेको।
साथीहरू आफ्नै श्रीमानलाई पनि साथीहरू सासु त्यसरी दुर्घटना यानि कि भिरदेखि झर्दाखेरि भने कस्तो बोली रुखो बोली बोलेको मित दाइले भित्रभित्रै मनमा सोच्दैछन्, मैले कस्तो मान्छेसँग बिहे गरेछु, यता मेरी आमा हस्पिटलको बेडमा छन्, उता भने साथीहरू हुच्युङ ताली पड्काउँदैछन् आफ्नै श्रीमती दुश्मन जस्तै। पक्कै पनि साथीहरू अब भने यहाँनिर भने साथीहरू अब भने फेरि पनि सम्बन्ध मित दाइको पनि टिक्ला जस्तो छैन साथीहरू।
देखिस् त तेरो दिदीको आइडिया। त्यस्ता आइडिया त मसँग कति छन् कति। ल हेर त, मैले आइडिया लगाएर त्यो गाउँको मान्छेलाई तेरो सासु भनौदीलाई भिरबाट गुल्टाउन नलगाएको भए अहिले तेरो बुढा र त्यो बहिनी भनौदीले हाम्रो भाइलाई पत्ता लगाउन पनि सक्थे, अप्ठ्यारो पार्न पनि सक्थे। देखिस् त मैले कहानीलाई कसरी मोड्देँ। लु अब त्यो बहिनी भनौदीको पछि पछि लागेर हिँडुन् त, मेरो ज्वाइँलाई निर्दोष साबित गर्छु भनेर चुरी फुरी देखाउँदै हिँडेका होइनन्? लु अब निर्दोष साबित गरेर देखाउन् त।
साथीहरू, यता भने मितैको जेठी सासु नै हो मेन सल्लाहकार, मेन नाइके। अब भने साथीहरू कतिजना जेलमा सडिन्छन् त भन्ने कुरो हामीले बिस्तारै बिस्तारै थाहा पाउन सकिन्छ। कम्तीमा साथीहरू 7-8 जना भने जेलमा त सडिएलाई छर्नेछन्। साथीहरू, एकजना छोरी मान्छे, एकजना महिला मान्छे, एकजना घरबार भएको मान्छेले पनि साथीहरू अपराध कतिसम्म गरेको त साथीहरू आफ्नो भविष्य सोच्दै नसोचिकन साथीहरू आखिरमा भने दिदीले पनि बहिनीको भविष्य बिगारिदिइसकेका हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू, अब भने आउने भागमा भने हामीले एकदमै राम्रोसँग थाहा पाउन सकिन्छ कि अब यता दिदी बहिनी पनि जेलमा अवश्य पनि जानेछन्। गल्ती गर्ने भन्दा गराउने मान्छे नै ठुलो साथीहरू सजाय भोग्नेछन्। पक्कै पनि अब साथीहरू हामीले त्यो भागसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ है त।
यो कुष्माण्डासँग जोरी खोज्ने।
अरे वाह दिदी वाह, तिम्रो दिमागलाई त मैले माने। खुब गाडी साडी भएको पैसावाल दाजुको साथ पाएँ भनेर ठुला ठुला कुरा गर्थे त्यो कान्छी। अब दाजु नै आमाको उपचारमा अस्पतालमा व्यस्त भएपछि रुँदै रुँदै बुढालाई निर्दोष साबित गर्न प्रमाण जुटाउँदै हिँडिराखी होली।
अब भने साथीहरू दिदी बहिनीको रहस्यहरू मजालेसँग खुलिसकेको छ साथीहरू। आखिरमा भने अब आउने भागमा भने साथीहरू पक्कै पनि सागर छुट्नेछ नै भनेर हामीले विश्वास गर्न सकिन्छ। तर भने साथीहरू कान्छी पनि धेरै नै बाठी छन् साथीहरू, सुटुक्क आएर थाहा नदिइकन आएर साथीहरू यता भने दिदीबहिनीको भिडियो रेकर्ड गरिसकेको छन्। आफ्नो कुरा आफै नै खोलिसकेका छन् दिदी र बहिनीले। अब भने साथीहरू तयारी गर्दा पनि हुन्छ कि साथीहरू अब जेलको चिसो सिँढीको साथीहरू हावा खाने। पक्कै पनि साथीहरू कान्छीले पनि ठुलो काम गरेका छन् साथीहरू। अब हामी निश्चित छौँ कि साथीहरू सागर जेलबाट अब एकदमै राम्रोसँग छुट्नेछन्। पक्कै पनि मेन अपराध गर्ने सल्लाहकार नाइकेहरू यहीँ छन् साथीहरू। अब भने भिडियोमा कैद भइसकेपछि साथीहरू अदालतमा बुझाइसकेपछि प्रमाण बल्छ। पक्कै पनि साथीहरू अहिलेको भाग तपाईँलाई के कस्तो लाग्यो साथीहरू, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला साथीहरू। भिडियोलाई मन पर्यो भने सेयर गर्न नबिर्सिनुहोला साथीहरू। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद भन्दै साथीहरू अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस् त, शुभ दिन।